Welcome to our YouTube channel Maths with Prakash. आज चाहिँ हामी क्लास 8 को एक्सर्साइज 10.1.3 CDC बुकबाट कम्प्लिटिङ पर्फेक्ट स्क्वायरको क्वेसन गर्न जाँदैछौँ है। ल, अब क्वेसन नम्बर 1 मा हामीलाई भन्छ complete the perfect square by filling the appropriate term in the blank space. खाली ठाउँमा चाहिँ एप्रोप्रिएट चिजहरू भरेर चाहिँ पर्फेक्ट स्क्वायर कम्प्लिट गर्नुहोस् भनेको छ। फर इक्जाम्पल ए दिएको छ तपाईँलाई x square plus 16 दिएको छ, ठिक छ। अब यो बिचको भागमा चाहिँ हामीले भर्नु छ। यस्टरडे हामीले फर्मुला पढाएको थियौँ अर्को क्लासमा, ए प्लस बी को होल स्क्वायरको फर्मुला पढाएको थियौँ, a square plus 2ab plus b square, और ए माइनस बी को होल स्क्वायरको फर्मुला हामीले स्टडी गरेका थियौँ, माइनस 2ab plus b square. अब यो च्याप्टर सबैको लजिक के हो भन्दा अगाडि पनि स्क्वायर छ, पछाडि पनि स्क्वायर छ भने बिचमा चाहिँ के भर्नुपर्छ, 2ab भर्नुपर्छ। अब हामीले पनि अगाडि पनि स्क्वायर बनाउने, पछाडि पनि स्क्वायर बनाउने, बिचमा 2ab भर्ने। फर इक्जाम्पल यहाँ हेरौँ, एक्स स्क्वायर प्लस अहिले डट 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 छोड्नुहोस्, प्लस यो कतिको होल स्क्वायर, 4 को होल स्क्वायर, ठिक छ। 4 को होल स्क्वायर 16 हो नि। ल अब भरिदिउँ, एक्स स्क्वायर प्लस बिचमा कति भर्नु पर्यो अरे त 2ab, 2 ए भनेको हामीसँग त ए को होल स्क्वायर हो नि, यो हेर्नुहोस् त ए को होल स्क्वायर हो। ए को होल स्क्वायर भनेपछि ए को भ्यालु कति छ, एक्स छ, बी को भ्यालु कति छ, 4 छ, प्लस कति, 4 को होल स्क्वायर। र यसको पुरै फर्म कति हुन्छ, ए प्लस बी को whole square, a plus b x plus 4 को होल स्क्वायर। यसरी चाहिँ तपाईँले ट्याक्क ट्याक्क सल्भ गर्दै जानु पर्यो है, ठिक छ। बिचमा तपाईँले भर्ने के मात्रै हो, 2ab 2ab भर्दै जाने हो है, सिम्पल। नेक्स्टमा छ बीमा छ 4a square plus y square equals to, अब sorry 4a square plus dot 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 plus y square. पहिला त होल स्क्वायर बनाउन सिकौँ, 2a को होल स्क्वायर। अब हेर्नुहोस् है त, यहाँ 4a square छ, यो स्क्वायर ए को लागि मात्रै हो, 4 को लागि हो त होइन। अब विद्यार्थीले कन्फ्युज कहाँ गरिदिन सक्छ, बिगारिदिने काम 4a को होल स्क्वायर लेखिदिन सक्छ। अब मिल्यो त मिलेन नि त, 4a को होल स्क्वायर भने त 4 को स्क्वायर यहाँ कति हुनु पर्थ्यो, 16 हुनु पर्थ्यो। त्यसो भएर के नझुक्किने, यसरी ब्राकेट नभइकन स्क्वायर दिन्छ अनि यो पछिल्लो टर्मको लागि मात्रै हो, अगाडिको टर्मको लागि होइन है। Plus dot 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 plus वाईको whole square, यसको मतलब यो हुने भयो 2a को whole square plus 2ab भर्ने हो कि होइन, ए भनेको 2a छ, बी भनेको कति छ त वाई छ, 2ab plus वाईको होल स्क्वायर। यो फर्मुला के को जान्छ, a plus b whole square, a भनेको 2a छ, बी भनेको वाई छ, यसको कति त होल स्क्वायर, ठिक छ। ल यसरी गर्दै जाउँ। अब स्क्वायर कम्प्लिट गरेर बनाउँदै जाने है त। सीमा छ p square plus dot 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 plus 36 equals to p को whole square plus dot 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 plus 6 को होल स्क्वायर, सरी प्लस रहन्छ, यहाँ के रहेछ, माइनस रहेछ। ओके, अब केही गाह्रो छ त, पी को होल स्क्वायर भइहाल्यो, माइनस हामीले के भर्नुपर्छ त 2ab भर्नुपर्छ। 2 को 2 फर्मुलाबाट आयो, ए को ठाउँमा पी छ, बी को ठाउँमा कति छ, 6 छ, प्लस 6 को होल स्क्वायर। यो भनेको अब a square minus 2ab minus आयो भने ए माइनस बी को होल स्क्वायर, यहाँ प्लस छ भने ए प्लस बी को होल स्क्वायर, यहाँनिर साइन माइनस छ भने ए माइनस बी को होल स्क्वायर, सकिहाल्यो। डीमा हेरौँ, 9a square plus 16b square. Okay, ल पहिला होल स्क्वायर बनाउनु पर्ने रहेछ है, एक स्टेप। यो 3a को होल स्क्वायर माइनस यो हेर्नुहोस् त 4b को होल स्क्वायर। ल अब भरिदिउँ, 3a को होल स्क्वायर माइनस 2, फर्मुलाको है 2ab चाहिँ, ए भनेको 3a छ, बी भनेको कति छ, 4b छ, प्लस 4b को होल स्क्वायर।
यो भनेको फर्मुला के हुने भयो? A square minus 2ab plus b square भनेको ए माइनस बी को होल स्क्वायर। ठिक छ, फर्मुला लेखेको छ। बिचमा कति भर्ने हो? 2ab भर्ने हो। त्यसको लागि सबसे पहिला ए र बी फाइन्ड आउट गर्ने, अनि त्यस पछाडि 2ab बनाइदिने है। ल, ई को हेरौँ। 25p square minus 25p square minus dot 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 plus 49 q square। Simple छ, पहिला स्क्वायर बनाऊ। 5p को whole square minus dot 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 plus 7q को होल स्क्वायर इक्वल्स टु, अब भ्यालु राखिदिउँ, माइनस 2a भनेको 5p छ, बी हामीसँग कति छ त? 7q छ, प्लस 7q को whole square equals to 5p minus 7q को होल स्क्वायर। सिम्पल छ है, केही गाह्रो छैन है। Just you have to fill the value with 2ab। F को हेरौँ। एफमा छ p square minus plus 4 by p square। आत्तिनु होइन, अब यस्तो देखेर आत्तिएर हुन्छ त? के आत्तिनु पर्नै छैन। पीको whole square minus dot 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 plus यो 4 भनेको 2 को हो, 2 बाई पीको होल स्क्वायर सकिहाल्यो। बिचमा अब 2 ए को ठाउँमा पी छँदैछ, बीको ठाउँमा कति छ? 2 अपन पी। ठिक छ, प्लस 2 अपन पीको होल स्क्वायर। अब यो भनेको कति हुन्छ? A square minus 2ab plus b square भयो भने, सरी प्लस रहेछ, आँखा पनि कता हिँडेछ, पी प्लस 2 बाई पीको होल स्क्वायर। ल, ट्याक्कै सकिहाल्नुहुन्छ है। जीमा हेरौँ, 225x square minus dot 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 plus 64y square। Okay, 225 भनेको कतिको स्क्वायर हो त? 15को स्क्वायर हो। अब अस्ति लेखाइदिएको स्क्वायर काम लाग्यो नि है, पढ्ने है। प्लस 8 वाईको होल स्क्वायर इक्वल्स टु, अब बिचमा भ्यालु हालिदिउँ, 15 एक्सको whole square minus 2 a भनेको 15 एक्स छ, बी भनेको कति छ त? 8 वाई छ, प्लस 8 वाईको होल स्क्वायर। ल, फर्मुला लेखिदिउँ, ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर, किनकि a square minus 2ab plus b square भयो भने के को फर्मुला हो त? ए माइनस बीको होल स्क्वायरको फर्मुला हो है। ठिक छ, ल अब एच हेरौँ। एचले भन्छ 1 plus dot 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 plus 36y square। Okay, 1 आफैमा 1को स्क्वायर हो, प्लस 6 वाईको होल स्क्वायर। ओके, ल ठिक छ, भ्यालु सब्सटिच्युट गरिदिउँ। 2 1 यता कति त? 6 वाई प्लस 6 वाईको होल स्क्वायर। अब यो कति हुनुभयो त? 1 प्लस 6 वाईको होल स्क्वायर। अब आईको p square minus dot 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 plus 1 by p square रहेछ। सिम्पल छ, पीको whole square minus dot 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 plus 1 by p whole square। अब यो हुने भयो पीको whole square minus 2 dot p dot 1 by p, p कति त? होल स्क्वायर। यो के फर्मुला हुने भयो? पी माइनस 1 बाई पीको होल स्क्वायरको फर्मुला लाग्ने भयो। सकिहाल्यो है। यसरी क्वेसन नम्बर 1 सजिलै गर्न सक्नुहुन्छ है। ल, क्वेसन नम्बर 2 मा तपाईँलाई भन्छ खण्डीकरण गर। क्वेसन नम्बर 2 मा भन्छ खण्डीकरण गर अर फ्याक्टोराइज। तरिका फरक छ छैन, जुन तरिकाले क्वेसन नम्बर 1 कम्प्लिट गर्यौँ त्यही तरिकाले हामीले के गर्ने हो त? क्वेसन नम्बर 2 लाई पनि के गर्ने हो? कम्प्लिट गर्ने हो है। ल नेक्स्ट हेरौँ अब क्वेसन के छ। एमा छ a square plus 12a plus 36।
ओके, गाह्रो केही छ? केही पनि गाह्रो छैन। हेर्नुहोस्, ए को होल स्क्वायर प्लस खाली ठाउँ छोडिदिनुहोस् बिचमा, प्लस यो 36 भनेको कतिको होल स्क्वायर हो? 6 को होल स्क्वायर हो। बिचमा खाली ठाउँ छोड्नुहोस् है। पहिला ए को होल स्क्वायर गर्नुहोस् अनि बी को होल स्क्वायर गर्नुहोस्। बिचमा हामीले भर्न पर्ने के हो फर्मुलामा जानलाई? 2ab हो। 2 ए को ठाउँमा हामीले कति राख्यौँ? ए छ। बी को ठाउँमा हामीले कति राख्यौँ? 6। मल्टिप्लाई गरौँ त 6 2 जा 12 ए, माथिकै आउनुपर्छ। यसरी फर्मुला हालेर ब्रेक गर्दा यो चिज कहाँको आउनुपर्छ? यहाँ 12 ए निस्किन्छ भने यहाँ पनि कति नै हुनुपर्छ? 12 ए नै हुनुपर्छ, भएन भने बिग्रिन्छ है। त्यही भएर गर्ने कसरी? First of all A square र बी स्क्वायर छुट्याउने, बिचमा 2ab हाल्ने। 2ab हालिसकेपछि गएर हेर्ने माथिको हुन्छ कि हुँदैन भनेर, हुँदो रहेछ ठिक छ, हुँदैन भने बिग्रियो भनेर बुझ्ने है। इक्वल्स टु अब यो कति हुने भयो त? ए प्लस 6 को होल स्क्वायर। अप्ठ्यारो छ त हेर्नुहोस् त, ए प्लस बी को होल स्क्वायर सकिहाल्यो। अब बीमा हामीलाई भन्छ y square plus 14y plus 49। Okay, पहिला ए र बी पत्ता लगाऊ। वाई स्क्वायर प्लस बिचमा खाली ठाउँ छोडिदिउँ, फेरि प्लस 49 भनेको कतिको होल स्क्वायर? 7 को होल स्क्वायर। अब बिचमा के हाल्नु पर्यो? 2ab। के हाल्नु पर्यो त? 2ab। 2 फर्मुलाको ए र बी क्वेसनमा हुन्छ है। वाई बी भनेको कति छ? 7। 7 2 जा 14 वाई, माथिकोसँग ठिक छ? ठिक छ। त्यसो भने वाई प्लस 7 को होल स्क्वायर। हेर्नुहोस् त कति सजिलो छ। अब सीमा p square plus 22p plus 121। ल यो p को होल स्क्वायर, ओके, प्लस बिचमा खाली ठाउँ छोडिदिउँ, प्लस 121 भनेको कतिको होल स्क्वायर हो? 11 को होल स्क्वायर। बिचमा 2 ए को ठाउँमा p आयो, b को ठाउँमा कति आयो त? 11 आयो। हेर्नुहोस्, 11 दुना 22 p भएको भएन भनेपछि कति? p plus 11 को होल स्क्वायर। गाह्रै छैन के हो त? डीमा 4a square plus 20a plus 25। Okay, 4a square plus 20a plus 25। पहिला के गर्नु पर्यो? ए र बी फाइन्ड गर्नु पर्यो। ए कतिको होल स्क्वायर रहेछ? 2a को होल स्क्वायर, बिचमा खाली ठाउँ छोडिदिउँ। यो कतिको होल स्क्वायर? 5 को होल स्क्वायर। बिचमा के भर्नुपर्छ? 2ab। 2 फर्मुलाको ए को ठाउँमा हामीसँग कति छ? 2a छ। बी को ठाउँमा हामीसँग कति छ? 5 छ। मल्टिप्लाई गरेर हेर्नुहोस् त 20 आउँछ कि आउँदैन? 5 दुना 10 दुना 20 आइरहेको छ, आइरहेको छ भने मिलिरहेको छ। अब 2a plus 5 को के भयो त? यो होल स्क्वायर भयो। सिम्पल। ईमा हेरौँ, 9r square plus 60r plus 100। First of all you have to find a and b. 9r square हो भने यो कति हो? 3r स्क्वायरको होल स्क्वायर हो। बिचको स्पेस अहिले यत्तिकै खाली छोड्नुहोस्। यो कतिको होल स्क्वायर हो? 10 को होल स्क्वायर। ओके, अब 2 ए को ठाउँमा कति छ? 3r, b को ठाउँमा कति छ? 10, सरी। र मल्टिप्लाई गरेर हेरौँ, 10 3 जा 30, 2 जा 60, आर यहाँ छँदैछ। 60 आर माथिकै आएको आयो नि त, आयो भने ठिक छ, सिम्पल। अब हामीले के गरिदिने हो? A square plus 2ab plus b square भयो भने के को फर्मुला हो? ए प्लस बी होल स्क्वायरको। ए भनेको 3r छ, बी भनेको 10 छ, यसैको के हुने भयो त? होल स्क्वायर हुने भयो है। सबैमा सेम प्रोसेसले गर्दै जाने। एफमा 36x square plus 84x plus 49। ल पहिला ए र बी फाइन्ड गरौँ। यो 6x whole square हुने भयो, प्लस बिचमा खाली ठाउँ छोडिदिउँ, यो 7 को होल स्क्वायर, 2 ए को ठाउँमा 6x 7। अब हेर्नुहोस्, 7 छक्का 42, 42 दुना 84, ठिक छ? ठिक छ भने 6x plus 7 को होल स्क्वायर सकिहाल्यो, गाह्रो केसै छैन। अब यहाँ प्लस आइरहेछ, प्लसको होल स्क्वायर भएको छ, यहाँको साइन है, यहाँ त सधैँ प्लसै हुन्छ, यहाँको साइन मात्रै 2ab को अगाडिको साइन मात्रै हो चेन्ज हुने। प्लस छ प्लसमै राखिदिनुहोस्, माइनस छ माइनसमै राखिदिनुहोस् है। ल अब जीको हेरौँ। जीमा हामीलाई भन्छ x square minus 8x plus 16। Okay, ल ठिक छ, ए को होल स्क्वायर माइनस खाली ठाउँ छोडिदिउँ, प्लस यो कतिको होल स्क्वायर हो त? 4 को whole square, 2ab, 4 2 जा 8x भयो कि भएन? भइहाल्यो। एक्स माइनस 4 को होल स्क्वायर।
सिम्पल। अब एचमा a square minus 18a plus 81। Okay, ए को होल स्क्वायर माइनस बिचमा छोडिदिनुहोस् 9 को होल स्क्वायर। सबसे पहिलो काम त तपाईँको गर्दाखेरि के गर्ने रहेछ? First of all you have to find a square, a and b है। ए र बी कति हुन्छ त्यो फाइन्ड गर्नुहोस्। बिचमा त तपाईँले प्लेस गर्ने कुरा के हो? 2ab हो। जुन 2ab तपाईँलाई यहाँ दिएको फ्याक्टरसँग के हुनुपर्छ? मिल्न आउनुपर्छ। तपाईँले निकालेको 2ab, 2 ए को ठाउँमा ए भइहाल्यो, बीको ठाउँमा कति? 9। हेर्नुहोस् त 9 2 जा कति भयो त? 18 भयो कि भयो नि त। मिल्न आएको छ नि, मिल्न आइन्जेलसम्म तपाईँको हिसाब मिलेको छ। ए माइनस 9 को होल स्क्वायर। नेक्स्ट आईमा हेरौँ। आईमा हामीलाई छ p square minus 26p, p square minus 26p plus 129, sorry 169। Okay, p को होल स्क्वायर माइनस खाली ठाउँ छोडौँ 13 को होल स्क्वायर हो यो, ठिक छ। 13 को होल स्क्वायर 169। त्यही भएर you have to know the square till 20। 2p यो कति? 39। अब 13 सरी मल्टिप्लाई गर्दा 13 2 जा कति हुने भयो त? 26 हुने भयो नि है। त्यसो हो भने यो कति हुने भयो त? पी माइनस 13 को होल स्क्वायर। अब यसलाई फर्मुला ओपन गरे पनि आउने एन्सर कति नै हो त? त्यति नै हो है। ल यसरी तपाईँले सजिलरी यो गर्न सक्नुहुन्छ है। केही अप्ठ्यारो छ त? छैन है। हामीले आईसम्म गरियो है। छ त टन्नै है। ओहो ल जे पनि रहेछ। ओके ल जे हेरौँ है त। जेमा हामीलाई के भनेको छ? 9a square minus 30a plus 25। अप्ठ्यारो कुरा केही पनि छैन है। Just you have to find a and b first. त्यति हो ट्रिक। माइनसको माइनस लेखिदिनुहोस्, यता प्लसको प्लस, यो 5 को होल स्क्वायर। 2 ए को ठाउँमा 3a हुने भयो, बीको ठाउँमा 5, 5 तिया 15 दुना 30 आयो, माथिकै आयो। त्यसपछि यो 3a minus 5 को कति हुने भयो त? होल स्क्वायर हुने भयो है। केमा हेरौँ, 25y square minus 60y plus 36। Okay, 5y को होल स्क्वायर माइनस 2 ए को, सरी अहिले नभरौँ है, यतापट्टिको पहिला निकालौँ, अहिले बीको थाहा छैन नि त फेरि। 2 ए को ठाउँमा 5y आयो, बीको ठाउँमा कति छ त? 6 छ। हेर्नुहोस् 6 दुना 12 पञ्चे 60, सेम छ, सेम छ। 5y minus 6 को होल स्क्वायर। कति सजिलो छ है। एलमा 49r square minus 70r plus 25। Okay ल अब गरेर हेरौँ। यो भनेको 7r को होल स्क्वायर माइनस 5 को होल स्क्वायर, 2 ए को ठाउँमा 7r, b को ठाउँमा 5, 7 पञ्चे 35 दुना 70, ठिक छ। 7r minus 5 को होल स्क्वायर, यहाँ माइनस छ, यहाँ माइनस आउँछ, यहाँ प्लस छ, यहाँ प्लस आउँछ। ओके, किनकि यो भयो a square minus 2a plus b square भयो नि त है। ओके ल अब हेरौँ, यसमा हामीलाई दुईटा भेराइबल प्रोभाइड गरेको रहेछ। दुईटा भेराइबल दिएर केही फरक पर्छ त? केही फरक पर्ने छैन हामीलाई। 4p square भनेको 2p को होल स्क्वायर हो, प्लस 36q square भनेको 6q को होल स्क्वायर हो। 2a को ठाउँमा 2p, b को ठाउँमा 6q। ल हेर्नुहोस्, मल्टिप्लाई गर्दा p into q PQ भइहाल्यो, 6 दुना 12 दुना कति? 24। अब a भनेको 2p छ, b कति छ त? 6q छ, बिचमा साइन प्लस छ, त्यही भएर 2p plus 6q को होल स्क्वायर है। एनमा हेरौँ, त्यही भएर ए र बी पत्ता लगाउनु हो भने यो हिसाब ट्याक्कै मिलिहाल्छ, केही गाह्रो छ त? केही गाह्रो छैन है भाइ बहिनीहरू। पहिला ए र बी चाहिँ पत्ता लगाउनु पर्यो। ए कति छ हाम्रो? 3a को होल स्क्वायर प्लस बी कति छ? 7b को होल स्क्वायर।
2 ए को ठाउँमा 3a, be को ठाउँमा 7b, 7 3 21 दुना 42। मिल्यो? मिल्यो। केही गाह्रो छ त? ल अब ओ हेरौँ। ए फ्र्याक्सनमा आए पनि आत्तिनै पर्दैन है। एक्स स्क्वायर बाई 16 कुरा उयो minus xy plus 4y square. Okay, ल ठिक छ। ल सबसे पहिला फाइन्ड आउट गरौँ। यो भनेको एक्स बाई 4 को होल स्क्वायर माइनस यता प्लस यो कति 2y को होल स्क्वायर। फर्मुलाको 2 ए को ठाउँमा एक्स बाई 4 छ, बी को ठाउँमा 2y छ। ठिक छ। ल अब यो माथिको भयो कि भएन त हेर्नु पर्यो नि त। हेर्नुहोस् त यसको न्युमेरेटरमा कति छ, हरमा अंशमा 2 दुना कति छ 4, तल कति छ 4, 4 4 क्यान्सल भएपछि कति बाँकी रहन्छ 4 डिभाइड 4 1, 1 इन्टु एक्स why कति नै हुने भयो त एक्स why नै हुने भयो। अब यो काटेर देखाउन पाइन्छ त? पाइएन फेरि काटेर देखाउन त है। एक्स बाई 4 प्लस 2 वाईको होल स्क्वायर। ओके, ल पीमा हेरौँ। ओके, यो हुने भयो 5a को whole square minus plus 4b को whole square, 2 5a dot 4b। Multiply गरौँ, 5 चौको 20 दुना 40, मिलिरहेको छ। केही चिन्ता छ त? केही चिन्ता छैन। 5a minus 4b को होल स्क्वायर हुने भयो है। अब क्यू हेरौँ। ओके, यो 7 क्यूको होल स्क्वायर माइनस 5r को होल स्क्वायर, बिचमा 2 ए को ठाउँमा 7 क्यू, बी को ठाउँमा 5r, 7 पञ्चे 35 दुना 70, क्यू इन्टु are QR, माथि जे छ सेम आयो, 7 क्यू माइनस 5r को होल स्क्वायर। ठिक छ। अब आरमा हामीसँग छ 25x square minus 2xy plus y square by 25। Okay, ल let's see. यो हुने भयो 5x को whole square minus plus y by 5 को होल स्क्वायर, बिचमा 2 ए भनेको 5x, be भनेको y by 5, 5 5 cancel भयो भने कति मात्रै बाँकी रह्यो? 2xy बाँकी रह्यो कि रहेन? माथि कति नै छ? 2xy नै छ। भनेपछि 5x, यहाँ साइन माइनस छ, y by 5 को होल स्क्वायर। यसरी क्वेसन नम्बर 2 तपाईँले सजिलै कम्प्लिट गर्न सक्नुहुन्छ। Just at first you have to find A र बी को भ्यालु कति हो, बिचमा चाहिँ 2ab राख्दै जाने। बिचमा के राख्दै जानु पर्यो त? 2ab राख्दै जानु पर्यो, 2ab हाल्दै जानु पर्यो, एन्सर आइहाल्छ है। ल क्वेसन नम्बर 3 मा पनि फ्याक्टराइज भनेको छ। मतलब यसको मतलब नि के नै हो, खण्डीकरण गर भनेको, अरू केही छैन है। ल यो चाहिँ अलिकति फरक रहेछ, अब हामीले गरे देखेको भन्दा हल्का फरक हो कि जस्तो देखियो है। गरी हेरौँ। A square plus 12a plus 36 minus b square. Okay, अब यो गर्ने तरिकामा फरक केही छ त? केही छैन। जस्ट तपाईँले अगाडिको तिनवटा पाटोलाई क्वेसन नम्बर 2 जसरी नै गर्दै जाने, पछाडिको सेम सार्दै जाने। हेरौँ है, ए को होल स्क्वायर प्लस 2, एकछिन खाली छोडिदिउँ, प्लस कति 6 को होल स्क्वायर, पछाडि बी स्क्वायर छ, यसलाई पछाडि जस्तो छ त्यस्तै टाङ्दै जाउँ। हामीले हेर्ने पहिला यो तिनवटा टर्म मात्रै हो, यसलाई अघि ओपन गरे जस्तै ए स्क्वायर प्लस 2a बीको ठाउँमा कति 6, हेर्नुहोस् त 6 2 जा 12 आयो कि आएन? यो कति हुने भयो त ए प्लस 6 को होल स्क्वायर माइनस बी को होल स्क्वायर। ल अब आयो यस्तो ए प्लस 6 को होल स्क्वायर माइनस बी को होल स्क्वायर।
यो फर्म के छ यसको? यसको फर्म छ ए स्क्वायर माइनस बी स्क्वायरको जस्तो, जसको फर्मुला हामीले सिकेको छ a plus b a minus b, जहाँ a plus 6 whole term represent a, यो टर्मले रिप्रेजेन्ट के गर्छ त? बीलाई रिप्रेजेन्ट गर्छ है। ठिक छ, किनकि ए को होल स्क्वायर हो नि त यो त, भनेपछि ए भनेको त ए प्लस 6 नै हुने भयो। अब ए प्लस बी भनेपछि कति हुने भयो त? ए प्लस 6 प्लस बी, अर्को term a plus 6 minus b, एउटा ए प्लस बी एउटा चाहिँ के ए माइनस बी। ल अरेन्ज गरेर राखिदिउँ, ए प्लस बी प्लस 6। ल अब यो अरेन्ज गर्दा एउटा कुरो तपाईँले के थाहा पाउनुपर्छ भन्दा यो बीलाई यता ल्याउँदा बीको साइन चेन्ज हुँदैन। त्यस्तो कस्तो बेलामा मात्रै साइन चेन्ज हुने हो? बराबरको अगाडि वा बराबरको पछाडि ल्याउँदा मात्रै साइन चेन्ज हुने हो। एकै ठाउँबाट यता र उता सार्दा साइन चेन्ज गर्न पाइँदैन। नत्र अन्त कसै कसैले त यो बी सिक्सको यता अगाडि आएको छ भनेर सिक्सको ठाउँमा आएन यो माइनस बीलाई प्लस बी गरिदिने पनि देखेको छु मैले मान्छेहरू है। ठिक छ, त्यो वर्गको मान्छे तपाईँ पनि हो भने त्यो बानी छोडिहाल्नुहोस्, छोडिहाल है भाइ बहिनीहरू। Y square plus 16y plus 64 minus z square. यो जेड एक्लो ऋषिमुनिलाई यसै छोड्दै जाउँ, यो तिनवटा हो हाम्रो त, यो ऋषिमुनि हो नि है। ए को होल स्क्वायर प्लस बिचमा खाली ठाउँ 64 भनेको कतिको होल स्क्वायर? 8 को होल स्क्वायर। यो जेड स्क्वायर पछाडि झुन्डिराख्छ है, मतलब नगरौँ त्यसलाई। 2 ए बी भनेको कति छ हाम्रो? 8, 8 2 जा 16 आयो क्या आएन? यो आयो कति? वाइ प्लस 8 को होल स्क्वायर माइनस जेड को होल स्क्वायर। अब बल्ल यसलाई विचार गर्नु पर्यो। अब ए प्लस बी, किनकि यो पुरै टर्म ए हो, यो पुरै टर्म बी हो भने त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? ए प्लस बी ए, ए भनेको त हाम्रो पुरो why plus 8 हो नि, माइनस बी। अरेन्ज गरिदिउँ, y plus z plus 8 y minus z plus 8। Simply तपाईँले सकिहाल्नुहुन्छ। यो एबी चाहिँ बुझाउन लेखिदिएको है, फेरि होमवर्क गर्दा पनि सार्नु होला र कुरो नमिल्दाखेरि। And the next problem is C को हेरौँ। P square plus 26p plus 169 minus 9q square. Okay, हामीले हेर्ने त यति तिनवटा टर्म हो। ए को होल स्क्वायर प्लस प्लस यो कतिको होल स्क्वायर हो? 13 को होल स्क्वायर, पछाडि 9 क्यूको स्क्वायर यतिकै बसेको छ। 2 ए भनेको हाम्रो पी छ, बी भनेको हाम्रो कति छ? 13 छ। हेर्नुहोस् माथिकै आयो कि आएन? आयो, आउनै पर्छ है। यो हुने भयो पी प्लस 13 को होल स्क्वायर माइनस यतापट्टिको टर्मको पनि होल स्क्वायर गर्नुहोस्, 3 क्यूको होल स्क्वायर। यो पुरै टर्म ए, यो पुरै टर्म बी। फर्मुला हालिदिउँ, a plus b a minus b, p plus 3q plus 13 p minus 3q plus 13। ठिक छ, बुझिहाल्नुहुन्छ है। यसमा त केही प्रब्लम त्यस्तो अप्ठ्यारो छैन, जस्ट तपाईँले ब्रेक गर्न चाहिँ जान्नु पर्यो, त्यति हो है। And the next one is डीमा छ हामीसँग question, 4a square minus b square plus 20b minus 100। ल अलिकति फरक सोधेछ है। अब 4a square minus b square plus 20b minus 100। अब अगाडि त सधैँ कतिवटा टर्मवाला लिइरहेको थियो हामीले, हेर्नु त तिनवटा टर्म अगाडिको लिएको थियो। अब अहिले पनि अगाडिको तिनवटा टर्म लिएर मिल्ला त? मिल्दैन। किन? किनकि हाम्रो इक्वेसन कस्तो फर्ममा हुनुपर्छ? Ax square plus bx plus सीको फर्ममा हुनुपर्छ है। के को फर्ममा हुनुपर्ने रहेछ अरे? Ax square plus bx plus सीको फर्ममा, जसमा हेर्नुहोस् यहाँ बी छ, यहाँ बी छ, बीको स्क्वायर छ, यहाँ के छ? बी छ, पीको स्क्वायर चाहिँ यहाँ के छ? पी छ। अनि बल्ल मिलाएको थियो नि। भनेपछि अहिले चाहिँ अड टर्म भनेको हाम्रो लागि यो रहेछ, पछाडिको तिनवटा टर्म चाहिँ हाम्रो लागि अड टर्म रहन्छन्। अब यसमा चाहिँ एक स्टेप ज्यादा गर्नुपर्ने हो। सबसे पहिला त यो तिनवटा टर्मलाई कम्बाइन गर्दा माइनस कमन लिन कहिले पनि नबिर्सिने, यो इसेन्सियल छ एकदम। यो आउने भयो कति? बी स्क्वायर। माइनस कमन लिएपछि साइन अपोजिट हुन्छ, पोजिटिभमा छ नेगेटिभ बन्छ, नेगेटिभमा छ पोजिटिभ बन्छ, किनकि माइनसले साइनलाई के गर्छ त? Multiply. Minus into plus minus 20 AB, minus minus plus, ठिक छ। ल 4a square minus बीको होल स्क्वायर माइनस बिचको ठाउँ यसै छोडौँ, यो कतिको होल स्क्वायर हो? 10 को होल स्क्वायर, 2 एबी होइन बी मात्रै हो यो, 2 बी ए को ठाउँमा हामीसँग कति छ त अब 10 छ। हेर्नुहोस् त 20 बी भयो कि भएन त? भयो है। Equals to 4a square minus, अब यो एकैचोटि लेखिदिँदा पनि भयो, केही फरक परेन, बी माइनस 10 को होल स्क्वायर। कति निस्क्यो त त्यताबाट? बी माइनस 10 को होल स्क्वायर। यो 4a स्क्वायरलाई पनि कति बनाइदिनुहोस्? 2a को होल स्क्वायर बनाइदिनुहोस्। अब फर्मुला के भयो? A square minus B square. यो ए हो, यो पुरै टर्म के हो त? बी हो, ठिक छ। अब यसको फर्मुला के हो? ए प्लस बी, अर्को चाहिँ हुन्छ ए माइनस बी। माइनस बी गर्दाखेरि हेर्नुहोस् है, माइनस बी भनेको हामीसँग बी माइनस 10 छ, माइनस बीले यसलाई त केले बनाइहाल्यो? माइनस बी बनाइहाल्यो, माइनस माइनस यसलाई चाहिँ के बनाइदिन्छ त? प्लस। अब अर्को बिग्रिने ठाउँ विद्यार्थीहरूको यो क्वेसनमा कहाँ हुनसक्छ त भनेर भन्दा ए माइनस बी लेख्दा बी त तपाईँले माइनस लेख्नुहुन्छ, तर यो 10 को साइन पनि केले लेखिदिनुहुन्छ? माइनस लेखिदिनुहुन्छ। यसले 10लाई पनि ओपन गर्छ, यसरी ओपन गरे जस्तो, त्यही भएर त्यो कति हुन्छ त? प्लस हुन्छ। अब यसमा अरेन्ज गरिराख्न परेन, ए र बी ट्याक्क जोडी मिलेर बसेका छन् है, हामीले केही गर्नु पऱ्यो त? परेन। ल ई को हेरौँ, अब कुन जोडी कसरी मिलाउने भन्ने पनि थाहा भयो नि है। 9r square minus s square minus 6s minus 9। अब हेर्नुहोस्, यसको स्क्वायर यहाँ छ, यस यहाँ छ भनेपछि जोडी यो तिनवटाको हुने भयो, यो अड वान हुने भयो, ठिक छ। कमन ल्याऊ, अरू केही गरेको छैन हामीले, माइनस कमन लिइदिएको, सबैको साइन माइनस थियो, त्यही भएर सबैको साइन के भयो त? प्लस भयो। यसको होल स्क्वायर प्लस प्लस यो कतिको होल स्क्वायर हो त? 3 को होल स्क्वायर, बिचमा 2ab, 3 2 जा 6s, ठिक छ नि एकदम है। यो आउने भयो 3r को होल स्क्वायर माइनस भित्रबाट निस्किने भयो यस प्लस 3 को होल स्क्वायर। ओके, अब a plus b, a plus b, very good. अर्को a minus b minus s, यो प्लस लाइन के बनाइदिन्छ त अब? माइनस। यसरी चाहिँ तपाईँले यो एक्सर्साइज के गर्न सक्नुहुन्छ त? कम्प्लिट गर्न सक्नुहुन्छ। It is related to perfect square or पूर्ण वर्ग विधिबाट चाहिँ हामीले यो च्याप्टरहरूलाई के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ। समस्या केही छैन, जस्ट बुझेर जानुहोला, बुझ्न सक्नुहुन्छ है त। ल यस्तै यस्तै एजुकेसनल कन्टेन्ट तपाईहरुलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।